माछामा प्रशस्त पाइने प्रोटिन र भिटामिन डीले हाम्रो मांसपेशीको वृद्धि र विकासमा मद्दत गर्छ। तथापि यही प्रोटिनले अधिक हुँदा शरीरका लागि हानिकारक हुन सक्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य त्यसै गरी मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर उपस्थित हुने एउटा च्यानल जीएस नेपाल युट्युब च्यानलमा आज तपाईहरूलाई जानकारी दिनेछौँ स्वास्थ्य सम्बन्धी जानकारी। कस्तो अवस्थाका व्यक्तिहरूले माछा खानु हुँदैन त? तपाईहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ कि कुन विषयवस्तुमा आज कुराकानी गर्छौँ र हामी छलफल र व्याख्या विश्लेषण गर्छौँ भनेर। तपाईहरूले यो भिडियो हेर्न सुरु गरिसक्नु भएको छ। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र तपाईहरूले यस विषयवस्तुको बारेमा आन्तरिक कुरा थाहा पाउन सक्नुहुनेछ। आउनुहोस्, यसबारेमा हामी व्याख्या विश्लेषण र विभिन्न प्रकारका वैज्ञानिक र अनुसन्धानहरूले प्रमाणित गरेका ती कुराहरूलाई तपाईहरू समक्ष राख्न चाहन्छु। माछामा प्रशस्त पाइने प्रोटिन र भिटामिन डीले हाम्रो शरीरको मांसपेशीको वृद्धि र विकास गर्छ। तथापि यही प्रोटिन अधिक हुँदा अथवा धेरै भएपछि हाम्रो शरीरमा हानि नोक्सानी गर्न सुरु गर्छ। माछामा हामीलाई आवश्यक पर्ने पौष्टिक तत्त्वका साथै हानिकारक गहरो धातु पारो पनि पाइन्छ, जुन गर्भवती महिला र नवजात शिशुको लागि एकदमै हानिकारक हुने गर्दछ। कस्ता व्यक्तिले माछाको मासु खान हुँदैन भन्ने बारेमा केही विज्ञान र केही विश्लेषणात्मक कुराहरू तपाईहरूको माझमा यहाँ प्रस्तुत गर्न चाहन्छु। माछा खान नजान्नेका लागि सर्वप्रथम त यो जान्नु जरुरी छ कि माछाको मासु खाँदा विशेष ध्यान दिनुपर्ने हुन्छ। यदाकदा यसको काँडाले कतिपयको ज्यान समेत गएको सुनिन्छ। यसले माछाको मासु खान गाह्रो लाग्ने व्यक्तिले सकभर माछा नखाँदै उचित हुन्छ। तर माछाको परिकार बनाउन तरिकाले पनि काँडाको खतरामा एक फरक पर्दछ। कुनै कुनै प्रजातिका माछाको काँडा सजिलै छुट्याएर खान सकिन्छ भने कुनै कुनैको काँडा मासुसँगै जमेर बसेको हुन्छ। यसले गर्दा त्यस्ता माछा खाँदा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यदि माछाको काँडा घाँटीमा अड्किएर समस्या भएको छ भने तुरुन्तै केरा खाएमा राहत मिल्न सक्छ। उपलब्ध छ भने लाली गुराँसको फुल चपाएर निल्दा पनि माछाको काँडाको समस्याबाट छुटकारा पाउन सकिन्छ। यसबारेमा तपाईहरूले धेरै थाहा पाइसक्नु भएको होला। थाहा नपाए तापनि आज तपाईहरूले यो भिडियो हेरेर अवश्य थाहा पाउनुहुनेछ। गर्भवती र स्तनपान गराइरहेका महिलाहरूका लागि हानिकारक छ। माछामा गहरौँ धातु पारो प्रशस्त मात्रामा पाइन्छ, जुन गर्भवती महिला र स्तनपान गराइरहेका महिलाहरूको लागि हानिकारक हुने गर्दछ। यस्ता महिलाहरूले माछा सेवन गरेमा उनीहरूको शरीरमा पारो थुप्रिँदै जान्छ र बिस्तारै गर्भमा रहेको शिशुमा पनि सर्दछ, जसको कारण जन्मजात खोटी, सुस्त मनस्थिति तथा अन्य मनस्थिति सम्बन्धी समस्याबाट ग्रसित शिशुको जन्म हुन सक्छ। यस्ता शिशुहरू हुर्किँदै गए पनि उनीहरूको सिक्ने सक्ने, देख्न सक्ने र बोल्न सक्ने क्षमतामा आधा पुग्दछ। विशेष गरी समुद्रमा पाइने माछामा यो तत्त्व बढी पाइन्छ। नेपालमा पाइने माछामा भने यो तत्त्व अधिक हुँदैन। त्यसैगरी मधुमेह, सुगर भएकाहरूका लागि पनि यो हानिकारक छ। अन्य मांसाहारी खानेकुरामा जस्तै माछा पनि प्रशस्त क्यालोरी युक्त भिटामिन भएको एउटा भेटिन्छ। माछाको जात अनुसार तिनीहरूमा पाइने कोलेस्ट्रोलको मात्रामा पनि फरक पर्दछ। तर यसतर्फमा भन्न सकिन्छ कि हामीले कुखुरा, बङ्गुर तथा खसीमा भन्दा माछामा बढी कोलेस्ट्रोल पाइन्छ। कोलेस्ट्रोलको अधिक सेवनले सुगर रोग लाग्न सक्छ। कोलेस्ट्रोल सम्बन्धी अमेरिकामा गरिएको एक खोज अनुसन्धानमा 150 भन्दा बढी सुगरको मात्रा भएकोहरूले माछाको सेवन गर्दा उनीहरूको स्थिति अझ गम्भीर हुने गर्दछ।
तर 150 भन्दा कम सुगरको मात्रा भएकाहरू भने यसले खासै असर नपार्ने विज्ञहरूले बताउँदछन्। त्यसैगरी पत्थरी र हाइड्रोजिक समस्या भएकाहरूका लागि पनि यसले असर गर्दछ। माछामा प्रशस्तै प्रोटिन पाइन्छ। सही मात्रामा प्रोटिनयुक्त खाना शरीरको लागि अति आवश्यक हुन्छ, तर प्रोटिनको अधिक सेवनले अनेक थरीका समस्याहरू उत्पन्न हुन सक्छन्। माछामा पाइने कोलेस्ट्रोल र बोसोलाई त शरीरले ऊर्जाको रूपमा परिणत गरी सङ्कलन गरेर राख्ने सक्दछ, तर बढी भएको प्रोटिनलाई शरीरले सङ्कलन गर्न सक्दैन र राख्न पनि सक्दैन। शरीरले त्यसलाई अनावश्यक तत्त्व मानी विसर्जन गर्नतर्फ लाग्छ। यसरी विसर्जन हुने क्रममा उक्त प्रोटिनबाट अनेकौं किसिमका विषाक्तहरू निर्माण हुन्छन् र हाम्रो रगतमा मिसिन जान्छन्, जस्तै युरिया, अमोनिया र अमिनो एसिड पनि उत्पन्न हुन सक्छन् र हाम्रो शरीरलाई हानि नोक्सानी पुर्याउँछन्। अधिक प्रोटिन पाइने माछाको सेवन धेरै गरेमा हाम्रो शरीरमा यस्तो नकारात्मक पदार्थहरू थुप्रिँदै जान्छन् र बिस्तारै पत्थरीमा परिणत हुँदै जान्छन्। यस्ता पदार्थले रगतबाट छानेको र हाम्रो शरीरलाई प्रशस्तै क्याल्सियमको जरुरत पर्दछ, जसको कारण शरीरमा क्याल्सियमको कमी हुन गई हाड जोड्ने तथा दाँत सम्बन्धी समस्या उत्पन्न हुन्छ र यसले हाम्रो शरीरलाई एकदमै समस्या पुर्याउने गर्दछ। त्यसैले कहिल्यैदेखि पत्थरी र हाइड्रोजनीको समस्याबाट ग्रसित व्यक्तिले अधिक माछा मासु सेवन गर्नु हानिकारक हुन्छ। बरु त्यसको सट्टा माछाको सुप पिउनु उचित हुने विशेषज्ञहरूले सल्लाह दिएका छन्। पेटको समस्या भएकाहरूका लागि पनि यो हानिकारक छ। माछाको मासु खान मन पराउने अधिकांशले यही सोच्छन् कि यो अति स्वादयुक्त खानेकुरा हो। हुन त माछाको मासु ओमेगा-3 फ्याटी एसिड पाइन्छ, जुन मुटु र मस्तिष्कको स्वास्थ्यका लागि फाइदाजनक हुने खोजबाट पत्ता लागेको छ। त्यसका लागि माछा प्रशस्तै पाइने प्रोटिन र भिटामिन डीले हाम्रो मांसपेशीको वृद्धि र विकासमा मद्दत गर्दछ। तथापि यही प्रोटिन अधिक हुँदा शरीरको लागि हानिकारक हुन सक्छ। माछामा हामीलाई आवश्यक पर्ने पौष्टिक तत्त्वका साथै हानिकारक गह्रौँ धातु पारो पनि पाइन्छ। गर्भवती महिला र नवजात शिशुका लागि एकदमै हानिकारक हुने गर्दछ। यसै सन्दर्भमा आज हामी तपाईहरूलाई कस्ता व्यक्तिले माछाको मासु खानु हुँदैन भन्ने बारेमा केही जानकारी दिइरहेका छौँ। त्यसैगरी मोटोपन भएका व्यक्तिहरूले पनि यसलाई सेवन गर्नु हुँदैन अथवा माछा खानु हुँदैन। हुन त माछामा अन्य जनावरमा भन्दा कमै मात्रामा बोसो पाइन्छ, तर कुनै कुनै प्रजातिका माछामा जस्तो रहु, सहर आदि यस्ता माछाहरूमा अत्याधिक मात्रामा बोसो पाइन्छ, जुन मोटोपनमा हुनेहरूका लागि पनि यसले उचित नहुने र प्रशस्तै थाहा हुन्छ कि यसले मानिसलाई एकदमै नराम्रो नकारात्मक असर पार्ने गर्दछ। महत्त्वपूर्ण नोट, इम्पोर्टेन्ट नोटिस। माथि उल्लेख गरिएका व्यक्तिका लागि माछा हानिकारक हुन्छ। साथै अन्य बुझ्नु आवश्यक छ कि माछाले मासु दिनदिनै र धेरै खाने कुरा होइन। यसको अधिक सेवनले जस्तोसुकै रोगी व्यक्तिलाई पनि अस्पतालको शय्यामा जानुपर्ने अवस्थाको सिर्जना हुन्छ। साधारण प्रौढ व्यक्तिले हप्तामा एकचोटि भन्दा बढी माछा सेवन गर्नु अनुचित हुने देखिएको छ। तर यसको मात्रा शरीरको तौल र उचाइ अनुसार पनि फरक पर्दछ। त्यस लगायत 5 वर्षभन्दा मुनिका बालबालिकालाई 2 हप्तामा एकपटक मात्र माछा मासु खुवाउनु उचित मानिन्छ। माछाको मासुमा पचाउन मिल्ने फाइबर र कार्बोहाइड्रेटको अनुपस्थिति हुने हुनाले पेटको समस्या हुनेहरूको लागि माछा हानिकारक हुन जान्छ। तैपनि हेलचेक्र्याइँ गर्दै खाएमा पेटको क्यान्सर समेत हुन सक्ने विज्ञहरूले बताएका छन्। यहाँ प्रस्तुत गरिएको भिडियोमा तपाईहरूले थाहा पाइसक्नु भएको छ कि माछा सेवन गर्नाले तपाईको जनजीवनमा कस्तो असर पार्दछ त। आज तपाईहरूलाई जानकारी दियौँ माछा सेवन गर्नु कस्ता कस्ता व्यक्तिले सेवन गर्नु हुँदैन र कति मात्रामा माछालाई सेवन गर्यो भने तपाईको शरीरलाई लिमिट अथवा ठिक्क हुन्छ त, यसबारेमा तपाईहरूलाई जानकारी दियौँ। आजको विषयवस्तुमा तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा गएर मजाले कमेन्ट गर्नुहोस् र त्यसै गरी तपाईहरूले भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न भने नभुल्नुहोला। रातो बटन छ त्यहाँ, त्यसमा क्लिक गर्नुहोस् र त्यस सँगसँगै साइडमा रहेको एउटा बेल बटन छ, त्यसमा गएर क्लिक गरिदिनुहोस् र हामीले राखेका स्वास्थ्य सम्बन्धी जानकारी र विभिन्न जानकारीहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भन्दै आजलाई भने जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसहित म कार्यक्रम प्रस्तोता र प्राविधिक साथीलाई धन्यवाद दिँदै छुट्टिन्छु। फेरि भेटौँला। शुभ समय, शुभ पल, तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।